फर्स्ट अफ अल अब यो कान्तिपुर फ्यामिलीलाई जसले यो हाम्रो यो ग्रान्ड स्ल्याम आज आफ्नो नेपालको नेपाली च्यानलमा हामीले जुन लेभल अबको दिनदेखि नेपाली अब कान्तिपुर म्याक्समा हेर्न पाउनु हाम्रो लागि यो एकदमै ठुलो कुरा हो। किन भन्दाखेरि लास्ट विगत केही वर्षहरूमा हामीले टेनिसहरू अब अहिले त त्यस्तो धेरै साइट्सहरू आइसकेको छ, हामीले जुन अनलाइन किनेर हेर्न पाउँछु। तर यो अहिले जुन कान्तिपुरले अब आफ्नै घरमा बसी बसी आफ्नो फ्यामिलीलाई ल म यो गेम खेल्छु है भनेर देखाउन पाउनु र कान्तिपुरबाट जुन यो लाइभ टेलिकास्ट गरिदिनु भएको छ त्यसको लागि जसले पनि आफ्नो साइडबाट जसले पनि यसमा इन्भल्भ हुनुहुन्छ, जसले यो टुर्नामेन्टलाई आज हाम्रो नेपाली च्यानलमा लाइभ टेलिकास्ट गरिदिनु भएको छ त्यसको लागि सबै सम्पूर्ण कान्तिपुर टेलिभिजनका फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। र यसको लागि नेपाल टेनिस सङ्घले विगतमा हाम्रो जुन टेनिस डेभलपमेन्टको लागि अब निकै ठुलो भूमिका खेलिराख्नु भएको छ। अब यहाँ ज्योति आन्टी हुनुहुन्छ, ज्योति आन्टीले जुन एउटा नेपाल टेनिस सङ्घ आज यो लेभलमा पुग्नुमा अभियसली ज्योति आन्टी र मनोज अङ्कलहरूको ठुलो योगदान रहेको हामीलाई थाहा छ, त्यो भनिराख्नु पर्दैन। र जुन हाम्रो यो विम्बल्डन भनेको चाहिँ लाइक अब अघि नै दिदीले भनिसक्नु भयो जस्तो एउटा आफ्नो एउटा छुट्टै अरू तिनवटा ग्रान्ड स्ल्यामहरू पनि छ हामीसँग, युएस ओपन, फ्रेन्च ओपन र अस्ट्रेलियन ओपन छ। तर पनि यो विम्बल्डन हेर्न चाहिँ किन मजा हुन्छ भन्दाखेरि एउटा सेतो ड्रेस, ग्रास कोर्ट, मान्छेहरूको जुन त्यो क्राउडमा एउटा डिसिप्लिन, त्यो हेर्दाखेरि हामीलाई विम्बल्डन चाहिँ एकदमै मनपर्ने टुर्नामेन्ट हो। र आज आफ्नै घरमा बसी बसी जुन आफ्नो नेपाली च्यानलमा हेर्न पाउनु हामी एकदमै लक्की पनि ठान्दछौँ र यसले नेपाल टेनिसमा निकै नै ठुलो योगदान पुर्याउँछ भन्ने लागेको छ। किन भन्दा अघि उहाँले भने जस्तै नेपालमा अभियसली सरकारबाट हामीलाई त्यस्तो राम्रो सपोर्ट छैन। किन भन्दा हामीले विगतमा निकै ठुल्ठुलो टुर्नामेन्ट जितेर आउँदा पनि आजको दिनसम्म एउटा बधाई पनि पाएको छैन। यो अब गुनासो पोख्ने ठाउँ त होइन आज अभियसली, तर पनि हाम्रो टेनिस अलिक पिछडिएको गेम जस्तो फिल मलाई त्यस्तो लाग्छ। र हामी सम्पूर्ण एथलिटहरू जो टेनिस प्लेयरहरू छ, हामी एभ्री डे हामी आफ्नो मेहनतले र नेपाल टेनिस सङ्घले एउटा जुन एउटा म्यानेजमेन्ट गरिदिनु भएको छ, आफ्नो मेहनतले हामी निकै ठुल्ठुलो टुर्नामेन्टहरू खेलिरहेको छौँ। अब हामी नेपालको मेन्स टिम त अब हामी नेक्स्ट जुलाईमा डेभिस कप जस्तो टेनिसको वर्ल्ड कप खेल्न जाँदैछौँ मलेसियामा जुलाईमा। सो हामी त्यस्तो ठुल्ठुलो टुर्नामेन्टहरू खेल्न जाँदा पनि हामीलाई कुनै लेभलको एउटा काहीँबाट पनि सपोर्ट छैन। सरकारले पनि यो धनी मान्छेको खेल हो भनेर भन्छ। तर हिजो म एउटा पोखराको एउटा कुनामा जन्मेको मान्छे आज यसरी कान्तिपुरको यस्तो विम्बल्डनको यस्तो एउटा हिस्ट्री मुमेन्टमा यसरी बोलिराख्नु पर्दाखेरि यो टेनिस भनेको धनी मान्छेले मात्र खेल्ने होइन, जो पनि ट्यालेन्ट माथि उठेर खेल्न सक्ने गेम हो। सो मान्छे यो सोच चाहिँ हटाइदियो भने सरकारले र यसमा थोरै लगानी गरिदियो भने हामीले निकै राम्रो रिजल्टहरू ल्याउन सक्छ। अभिलाषाले भने जस्तो ऊ WTA player हो, जस्तो अहिले हाम्रो नेपालमा एकदमै ठुलो रिजल्ट शिवाली गुरुङ अब यो जुलाईमा युरोप टुर गर्दैछ, जुन चाहिँ जुनियर ग्रान्ड स्ल्यामको रोड म्याप हो र उसले जुन अब एसियाबाटै ऊ सेलेक्सन भएर अब युरोप टुर गर्दैछ। आजको दिनसम्म कुनै पनि नेपाली खेलाडीले ल्याउन नसकेको रिजल्ट आज शिवाली गुरुङले ल्यायो। भोलि यस्तो कार्यक्रमले यस्तो यो जुन यो कान्तिपुरले आज चालेको यो जुन एउटा पाइला छ, यसले गर्दाखेरि शिवाली गुरुङ जस्तो हामी जस्तो प्लेयरहरू भोलि हामीले भविष्यमा निकै नै धेरै पाउने आशा पनि बोकेको छु।